Thank you so much sir. म त छक्कै पऱ्यो कि सरले एकैचोटि सरप्राइज यसरी कङ्ग्रेचुलेसन भनेर मलाई एक्कासी बोलाएर यसरी सरप्राइज दिनुभएकोमा होइन, म खुसीले कसरी बयान गरौँ र हजुरको लागि डक्टर जस्तो यत्रो ठुलो डक्टर, यस्तो महान मान्छे भएर हामीलाई एउटा दिदी बहिनीलाई जसरी माया दिनुभयो, हजुरको सोचाइ, हजुरको भावना देख्दा नि अब कुरै नगरौँ। जबदेखि मैले हजुरसँग काम गर्यो सँगै यत्रो 11-12 वर्ष पनि भयो, मलाई पनि खुसी फिल हुन्छ कि मेरो सुख दुःखमा, मेरो बाबु बिरामी हुँदा होस् या मेरो फ्यामिली बिरामी हुँदा हो, हरेक चिजमा हजुरले जसरी मलाई साथ दिनुभएको छ नि सर, भोलिको दिनमा हामी सँगै होला नहोला, कहाँ होला, तर पनि हजुरले दिनुभएको यो साथ, सपोर्ट, माया चाहिँ म कहिल्यै बिर्सिँदैन सर। मैले केही दिन सकेँ नि नसके पनि, मसँग केही गर्ने सक्ने क्षमता भए नि नभए नि, तर मैले पनि हजुरबाटै सिकेको सर। मैले केही गर्न नसके पनि एउटा राम्रो काम गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर अरूको बारेमा सधैँ राम्रो सोच्छु, राम्रै बोल्छु। के नै छ र जिन्दगी एक बारको होइन, एकअर्कालाई रिस डाहा गरेर योभन्दा ठुलो माया सम्झना मलाई पनि केही होइन जस्तो लाग्छ कि sir. Thank you so much. आज खुसीले नि अब कुरै नगरौँ, म यति खुसी भयो कि ल कङ्ग्रेचुलेसन भनेर होइन, यति धेरै माया दिनुभयो शर्मिला बहिनी, अनि मेरो लागि यति धेरै दुःख गरेर यति धेरै मिठो मिठो परिकार बनाएर ल्याउनु भयो, हजुरलाई thank you so much. यस्तो ठुलो महान होइन, हजुरको सोचाइ भावना जति पनि बिरामीहरूलाई यस्तो खुसीले काउन्सिलिङ गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सधैँ यस्तै राम्रो राम्रो गर्दै जानु छ। हामी पनि हजुरबाट धेरै कुरा सिकेर अगाडि बढ्ने कोसिस गर्छु। आज चाहिँ एकदम खुसी छ सर, मेरो पनि मनपर्ने मैले खाने आइटम होइन। Thank you so much sir. अब हजुरको त अब बयान कमेन्ट गर्ने त ठाउँै छैन। म आज एकदम भावुक छु नि त खुसीले अब।